हजुर नमस्कार सबैजनालाई। आज 12 तारिक सेप्टेम्बर। आजको बढोत्तरी धेरै राम्रो भयो समग्र नेप्से हेर्दाखेरि र समग्र चाहिँ आज प्राय सबै स्टकहरूमा चाहिँ बढोत्तरी देखियो। केही स्टकमा चाहिँ नेगेटिभ सर्किटसम्म लागेको छ भने थ्री स्टार हाइड्रो पावरमा घ्याम्दीमा 3.5%को गिरावट आएको छ भने आज रावा तपाईँको इनर्जी, यो Rawa energy hydro power, green venture hydro power अनि त्यसपछि चाहिँ नि यो उपकार लघुवित्त जस्ता कम्पनीहरूले धेरै राम्रो आज गेन गरेका छन् हैन। यो वेन लघुवित्तले तपाईँको कन्टिन्यू 2-3 दिनै भयो होला लगातार चाहिँ सर्किट हानिरहेछ। सायद यो राम्रै खेलाडीहरू यहाँ छिरेको चाहिँ हामीले गर्न सकिन्छ। अब त खेलाडीहरू सिँढी चढीवरी अब उत्रेर झर्ने बेला पनि सायद हुन आँट्यो कि होइन। अब यो त अब भोलिको दिनले बताउला होइन। र रावा ग्रिन भेन्चर लगातार ग्रिन भेन्चरले चाहिँ नि घटोत्तरी देखाउँदै देखाउँदै घट्दै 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 अहिले चाहिँ लगातार राम्रैसँगले बढिरहेछ। यसले पनि आज सर्किट हानेछ। यसमा धेरै नै सम्भावना बोकेको कम्पनी हो यो ग्रिन भेन्चर चाहिँ। यो राम्रै माथि जाने खालको कम्पनी हो, किनभने फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनी हो यो ग्रिन भेन्चर। यसलाई मैले पनि पहिलेदेखि नै वाच गरेर थोरै केही छोडिरहेको छु, थोरै लिएर। र समग्र नेप्से हेर्दाखेरि यो हाम्रो एकदमै सपोर्ट लाइनमा छ। नेप्से एकदमै सपोर्ट लाइनमा छ। यो हामी विकली चार्टमा छौँ भने विकली चार्टमा नेप्से चाहिँ यो विक चाहिँ तपाईँको 2597 लगभग 2600 आसपासमा, 2600 आसपासबाट चाहिँ आज केही माथि गएको चाहिँ छ होइन। आज 2688को बिन्दुमा चाहिँ हामी छौँ। आजको हामी यो डेली चार्टमा छौँ, यो विकली चार्ट हो। जस्तै हामी यो डेली चार्टमा जाँदाखेरि आज नेप्सेले बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि केही टच गर्न खोजेर, हिजो केही टच गर्न खोजेर आज धेरै राम्रो क्यान्डल बनाएर राम्रै वृद्धि गरेको छ। 3.5%, 3%को आज वृद्धि भएको छ होइन। अब के गर्ने हो त यो नेप्सेको आजको वृद्धिलाई कस्तो रूपमा लिने त होइन। अब नेप्सेले आज त वृद्धि दियो, अब चाहिँ नि यसलाई यो वृद्धिलाई चाहिँ कायम राख्ला त भन्ने कुरा पनि छ होइन। समग्रमा यसलाई चाहिँ एउटा डिमान्ड जोनको रूपमा लिएको थियो, जुन यो सिग्नलबाट यो यहाँबाट 2680बाट लगभग मार्केटले उँभो लाग्छ कि भन्ने थियो, तर त्यहाँदेखि लाग्न सकेन। केही तल आएर आज केही चाहिँ यो सपोर्ट लाइन नै छ। अब भोलि पनि नेप्सेले राम्रै वृद्धि दियो भने होइन केही चाहिँ हेर्न सकिन्छ, तर यो चाहिँ वृद्धि धेरै लामो टिकिरहला भन्ने पनि अब छैन, केही साइडवेजमा जाला कि भन्ने छ। अब यो बुलिङ्गर ब्यान्डलाई चाहिँ तपाईँको बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ तपाईँको राम्रो सपोर्ट लिएर चाहिँ उकालो लाग्दै यसले अर्को यात्रा कायम गर्यो र त्यस्तै खालको बजारमा रौनक आयो भने हामी अझै पनि इन्ट्री गर्न सकिन्छ होइन। तर अहिले समग्र हिजो अस्तिको दिनसम्म इन्ट्री गर्नेलाई त धेरै राम्रो थियो, आज किन्नेको लागि नै ठिकै छ होइन, राम्रै छ, कमाउनु होला। र भोलि पर्सितिर चाहिँ सकभर बाई पोजिसनमा नबस्नु होला भन्ने नै मेरो चाहिँ यो बुझाइ हो होइन। जति अब हिजोसम्म बाई पोजिसनमा बसियो बसियो, आजसम्म बाई पोजिसनमा बसियो बसियो होइन, तपाईँको यो सपोर्ट लाइन त हो, तर केही साइडवेज चाहिँ लिएला कि भन्ने पनि एउटा चाहिँ मेरो मनमा लागेको हो। हामी आवरली चार्टमा जाउँ। जस्तै हामी आवरलीमा हेर्छौँ भने आवरलीमा बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ आज क्रस गरेको छ होइन। तर आवरली is hourly हो होइन। अब तपाईँको daily is daily, weekly is weekly हो होइन। विकली चार्ट र डेली चार्टमा धेरै फरक छ र डेली चार्ट र आवरली चार्टमा धेरै फरक छ होइन। अब यसमा सर्ट टर्म छोटो मिठो ट्रेड गर्नको लागि हामी डेली चार्ट पनि, डेली आवरली चार्ट पनि हेर्न सकिन्छ भने अब हामी अहिले चाहिँ 2-4 दिन होल्ड गर्नको लागि अब हेर्नको लागि चाहिँ हामीले डेली चार्टलाई नै प्राथमिकता दिएर अगाडि बढ्दा राम्रो देख्छु म होइन। अब यसमा समग्र नेप्से मात्रै हेरेर हुँदैन। अहिले नेप्से त तपाईँको साइडमा जाँदा के होला, तर कम्पनी वाइज जाँदाखेरि चाहिँ धेरै राम्रो राम्रो कम्पनीहरू पनि धेरै राम्रो किन्ने ठाउँमा आएर बसेको अहिले देख्न सकिन्छ। जस्तै ग्रिन भेन्चर, यो ग्रिन भेन्चरको म डेली चार्टमा आज रहेछु। ग्रिन भेन्चरले हेर्नुहुन्छ भने यहाँ पनि डोजी क्यान्डल फर्म मजाले बनाएर तपाईँको चाहिँ नि आज मारुबोजु क्यान्डल चाहिँ तपाईँको बनाएको छ। बुलिस मारुबोजु क्यान्डल बनाएर चाहिँ एक नम्बर मजाले चाहिँ नि तपाईँको आज उँधो फर्केर हेरेको छैन यसले, होइन? माथि पनि स्याडो बनाएको छैन भने यसले एक नम्बर आज मारुबोजु क्यान्डल बनाएर चाहिँ तपाईँको नेप्से यो जिबिएल ग्रिन भेन्चर आज बढेको छ। र यसलाई किन्ने रूपमा पनि हेर्न त सकिन्छ। यो धेरै घटोत्तरी दिएर आज धेरै राम्रो चाहिँ यो भोलमको साथ चाहिँ माथि बढेको छ यो ग्रिन भेन्चर, होइन? अब यसलाई राम्रै टार्गेट राखेर पनि लिन सकिन्छ यदि तपाईँ लिन चाहनुहुन्छ भने। अब भोलि केही घटोत्तरी आउला, आज सर्किट हानेको कम्पनी भोलि सर्किट हान्ला भन्ने छैन, केही घट्ने नै छ प्रायः कम्पनीको सर्किट हानेको कम्पनीहरू भोलिपल्ट, होइन? त्यसपछि पर्सिपल्ट फेरि त्यसलाई कायम राख्छ। तर समग्र नेप्से के हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्दो रहेछ यो चाहिँ। नेप्सेमा राम्रै बुलिस कायम भयो भने 1-2% मात्रै घट्छ, अथवा राम्रै 1-2% बढ्ने सर्किट हाने कम्पनी, अथवा प्रायः चाहिँ कम्पनी घटी नै रहेको हुन्छ। त्यो भन्दै गर्दा यो होइन नेपाल लघुवित्तले चाहिँ तपाईँको निकै राम्रो चाहिँ बढोत्तरी दिइरहेछ यसले चाहिँ, होइन? तर यो पनि राम्रो कम्पनी हो र यसलाई पनि राम्रोसँगले हेर्न सकिन्छ। जस्तै मैले हिजो अस्ति पनि भने साहस ऊर्जा तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर यसलाई वाच लिस्टमा राख्न नछुटाउनु होला। साहस ऊर्जा कम्पनी, यो साहस ऊर्जा कम्पनी पनि अहिले चाहिँ नि थोरै साइडवेजै छ, एकुमुलेसनै भनौँ यसलाई एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ यसको के कस्तो छ अहिले। यसको चाहिँ छिटै नै यो लकिङ पिरियड खुल्दैछ र लकिङसम्म चाहिँ थोरै विचार गरेर यसलाई लिन सक्नुहुन्छ। अब आज मरुबोजु नै क्यान्डल बनाएको छ यसले पनि, भनेपछि एकुमुलेसन नदेखाउनु त कुरो भएन, यसले एकुमुलेसन नै देखाउँछ। हरियो क्यान्डल बनाएपछि उँभो त लागि नै हाल्छ, होइन? तर यसलाई पनि तपाईँहरूले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ। एक नम्बर राम्रो कम्पनी छ, स्ट्रङ कम्पनी छ र यसमा सम्भावना, ठुलो सम्भावना बोकेको कम्पनी छ यो साहस ऊर्जा। र तपाईँहरूले अब आज सेक्टर वाइज नजाउँ, हामी नेप्सेकै थोरै कुरा गरौँ। सेक्टर वाइज नजाने नै निर्णय गरेँ आज मैले। म चाहिँ अब अहिले क्वालिटीमा भन्दा नि क्वान्टिटीमा चाहिँ धेरै ख्याल दिइरहेको छु मैले, होइन? अब क्वालिटीमा भन्दा पनि अब चार्टलाई यस्तो छ भन्दा पनि अहिले क्वालिटीमै ध्यान दिनु, ए क्वान्टिटीमै ध्यान दिनुपर्ने कुरा भइरहेछ। किनभने मसँग अहिले सब्सक्राइबरहरू धेरै हुनुहुन्न, मेरो यो बनाएको भिडियो चाहिँ धेरैजना सामु पुग्दैन, अहिले दुई चारजना पाँच सातजना सामु मात्रै पुग्दछ। त्यसैले चाहिँ मैले अहिले क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा धेरै चाहिँ ध्यान दिएको छु र समग्र विविध विषयमा चाहिँ यसमा भित्र गहिराइमा पसेर मैले कुरा गरिरहेको छैन। थोरै दुई चारजना सब्सक्राइब पुगेपछि, दुई चारजना हेर्ने पुगेपछि यसले पनि केही फाइदा गर्ला, होइन? अहिले त समग्र मलाई नै मात्रै भने जस्तो भइरहेछ र यसलाई गम्भीर भित्र पसेर चाहिँ गम्भीर रूपमा एनालाइसिस गरेर चाहिँ मैले पनि गरिरहेको छुइनँ। यो भिडियो बनाउने र यसको थोरै क्वान्टिटी बढाउने हिसाबले चाहिँ मात्रै चाहिँ मैले यो भिडियोहरू समावेश गरिरहेको छु। र ठिक छ, पछि वाच लिस्ट पनि हेर्दै जाउँला र हामी लाइभमा कमेन्ट मार्फत पनि ल्याउँला। अहिले म लाइभ पनि बस्दैछु, तर कस्तो छ भने लाइभ बसे पनि हेर्ने चाहिँ दुई चारजना मात्रै हुनुभएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै यसको महत्त्व रहँदैन। सम्भवतः धेरै मान्छे जोडिनु भयो भने लाइभमा पनि वाच लिस्टहरू दिएर यो कम्पनीले चाहिँ 8-10 दिनमै राम्रो ग्रो गर्न सक्छ, 72 घन्टे यो कम्पनीलाई हेर्न सकिन्छ भनेर पनि हामीले हेर्न सकिन्छ। ठिक छ, आजलाई मैले यति नै राखेँ तपाईँहरू सामु। भोलि पनि हेर्दै जाउँला। लास्टमा म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले आजको बढोत्तरीलाई थोरै हेरेर भोलि पनि राम्रै बढाउने, पर्सितिर केही सेयरहरू तपाईँहरूले फाइदामा आयो भने हिजो अस्तिको दिन 3 दिन 4 दिन आज किन्नु भएको छ भने केही तपाईँहरूले प्रफिट बुकिङ पनि गर्न सक्नुहुन्छ। र अस्ति किन्नु भएको छ भने लसमै छ भने दुई चार दिनमा रिकभर भयो भने आधी जति तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो, होइन? अहिले नेप्सेले लगातार नबढे पनि नेप्से जाने माथि नै हो, त्यसको कुनै उपाय छैन त्यसको, होइन? माथि नै जाने हो, सबै कुराले नेप्सेलाई माथि नै लाला जस्तो छ। तर केही चाहिँ साइड एजमा खेल्छ कि केही यही लाइनमा यही वरिपरिमा नेप्से खेल्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ। र तपाईँहरूले बोलिङ्गर ब्यान्डलाई योपालि क्रस गरेर माथि जाँदैन कि भन्ने नै मेरो बुझाइ छ। र 2 दिन पछाडिसम्म पनि तपाईँको लगातार राम्रै चाहिँ वृद्धि देखाइरह्यो भने केही तपाईँहरूले प्रफिट अथवा तपाईँहरूले चाहिँ नि केही पैसा होल्ड राखेर पनि बस्न सक्नुहुन्छ। हस् त, नमस्कार, धन्यवाद। हामी कुरा गर्दै जाउँला। आज म सेक्टर वाइज पसिनँ, नेप्सेको थोरै चार्ट हेरेँ, यसलाई पनि गम्भीर रूपले हेर्ने कोसिस गरिनँ। समग्र मैले अघि पनि भनिहालेँ, थोरै क्वान्टिटी बढाउने हिसाबले मात्रै म जाँदैछु, क्वालिटी भन्दा पनि होइन। र आफूले जानेसम्मको कुराहरू चाहिँ म पछिल्ला आउने दिनहरूमा गर्दछु र तपाईँहरूले जानेका कुराहरू के के छन् त्यो पनि राख्दै जानुहोला होइन। म पनि सिक्ने क्रममै छु, अहिले धेरै लामो यात्रा भएको छैन। अनि म पनि यहाँ तपाईँको स्टक मार्केटमा लगानी गर्दै गरेको होइन। त्यो हुँदाखेरि चाहिँ सिक्दै र सिकाउँदै हामी अघि बढौँ भन्ने सोचाइको साथ तपाईँहरूलाई त्यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार। जोडिँदै गर्नुहोला यदि तपाईँहरू सामु यो भिडियो आयो भने। हस्, धन्यवाद।